जय मसीह। सांसारिक दृष्टिकोणमा स्वतन्त्रता भनेको कुनै पनि व्यक्तिको मौलिक हक अधिकार हो। व्यक्तिले सामाजिक, राजनैतिक, आर्थिक र व्यक्तिगत क्षेत्रमा आफ्नो निर्णय, कर्म, विचार र जीवनशैलीमा कुनै पनि बाह्य बाधा वा दबाब बिना जिउन सक्ने अवस्थालाई स्वतन्त्रता भनिन्छ। र प्रजातन्त्र राज्यले कुनै पनि व्यक्तिको मौलिक हक अधिकारलाई सुनिश्चित गर्ने राजनीतिक प्रणाली हो। त्यसैले प्रजातन्त्र स्वतन्त्रताको शिर हो। स्वतन्त्रताको विषयमा बाइबलीय दृष्टिकोण के हो भनी आज म कुरा गर्छु। संसारले प्रजातन्त्रको कुरा गर्छ, तर बाइबलले ईश्वरतन्त्रको कुरा गर्छ। प्रजातन्त्र र ईश्वरतन्त्रको बीचमा ठूलो खाडल छ। यिनीहरू एक आपसमा विपरीत ध्रुव जस्तै हुन्। प्रजातन्त्र सांसारिक राज्य प्रणाली हो भने ईश्वरतन्त्र स्वर्गीय राज्य प्रणाली हो। प्रजातन्त्र सांसारिक स्वतन्त्रताको शिर हो भने ईश्वरतन्त्र स्वर्गीय स्वतन्त्रताको शिर हो। स्वतन्त्रता प्रजातन्त्रभित्र हुन्छ कि ईश्वरतन्त्रभित्र हुन्छ भन्ने कुरा खुट्याउन सक्नुले स्वतन्त्रताको वास्तविक अर्थ र परिभाषालाई निर्धारण गर्न सक्छ। अहिलेसम्म पृथ्वीमा चलिआएका राजतन्त्रको कारण ईश्वरतन्त्रको बदनाम भएको छ, किनभने तिनीहरूले पृथ्वीमा ईश्वरको नाममा झुटतन्त्रको खेती गरेर मानवीय स्वतन्त्रताको धज्जी उडाए। तिनीहरूले आफूलाई ईश्वरको अवतार बताएर जनतामाथि निर्मम शासन गरेकोले जनताहरू प्रजातन्त्रको पक्षमा उभिएकोले राजतन्त्रको धमाधम पतन हुँदै गयो र संसार प्रजातान्त्रिक व्यवस्थातर्फ उन्मुख भयो। अहिले संसारको निम्ति प्रजातान्त्रिक व्यवस्था नै लोकप्रिय व्यवस्था बनेको छ। यसरी हेर्दा संसारमा दुईवटा राज्य व्यवस्था भएको देखिन्छ, एउटा राजतन्त्र र अर्को प्रजातन्त्र। ईश्वरतान्त्रिक राज्य व्यवस्था त संसारभन्दा माथिको कुरा हो। न यसलाई कसैले देखेको छ न त कसैले भोगेको छ। त्यसैले ईश्वरतन्त्रको बारेमा बुझाउन निकै कठिन छ। यद्यपि संसार सुरुदेखि अहिलेसम्म परमेश्वरको निगरानी र नियन्त्रणमा छ, किनकि सारा स्वर्ग र पृथ्वीको सर्वाधिकार परमेश्वरको सार्वभौमिकतामा निहित छ। त्यसैले स्वतन्त्रताको निर्णायक शक्ति भनेको परमप्रभु परमेश्वर हुनुहुन्छ। उत्पत्ति 1 अध्यायको 27 पदमा लेखिएको छ, यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। यो खण्डले मानिसको स्वतन्त्रतालाई उजागर गर्छ। मानिस परमेश्वरको स्वरूपमा सृष्टि भएको परमेश्वरको प्रतिबिम्ब हो। परमेश्वरको स्वरूप नै मानिसको स्वतन्त्रता हो। अर्थात् मानिस सधैँभरि परमेश्वर जस्तै स्वतन्त्र रूपमा उहाँसँग जिउनको निम्ति सृजिएको प्राणी हो। मानिसको स्वतन्त्रताको दायरालाई विचार गर्दा मृत्युले समेत मानिसलाई नियन्त्रण गर्न नसक्ने सम्मको स्वतन्त्रता थियो। मानिस परमेश्वरको स्वरूपमा स्वतन्त्र नै थियो, तर शैतानले झुटो स्वतन्त्रताको स्वाङ रचेर मानिसलाई परमेश्वरबाट अलग गर्ने विद्रोह गरायो। यसरी मानिसले स्वाभाविक स्वतन्त्रतालाई गुमाएर शैतानको दासत्वको झुटो स्वतन्त्रतामा फस्यो। मानिस कुनै पनि हालतमा स्वतन्त्र छैन। मानिस पापको कैदमा परेर शैतानको बन्धनमा पराधीन भएको छ। मानिसका सबै स्वतन्त्रताहरू कुण्ठित भएका छन्। बाइबललाई निहाल्यो भने पतन हुनु अगाडि मानिसमा वास्तविक स्वतन्त्रता थियो, जबकि मानिस कसैको बन्धनमा थिएन। परमेश्वर पिताको सामु ऊ निर्बन्ध र स्वतन्त्र थियो, किनकि कुनै पनि सन्तान आफ्नो पिताको घरमा स्वतन्त्र हुन्छ। जब आदम र हव्वा पापमा पतन भएर शैतानले तिनीहरूलाई कैद गर्यो, तिनीहरूको स्वतन्त्रता त्यस दिनदेखि हनन भएको हो। जब मानिसले स्वतन्त्रता गुमायो, त्यसपछि त्यहाँ स्वतन्त्रताको कुरा आयो अनि बाइबलले मुक्तिको वकालत सुरु गरेको हो। मुक्ति स्वतन्त्रताको ढोका हो। इस्राएलीहरू 430 वर्षसम्म मिश्रको दासत्वमा फँसेका थिए। स्वतन्त्रता के हो भन्ने कुरा दासत्वमा फँसेका मानिसहरूलाई मात्रै थाहा हुन्छ। परमेश्वरको हस्तक्षेप बिना इस्राएलीहरूले मुक्ति पाउने कुनै पनि गुन्जाइस थिएन। मुक्ति बिना स्वतन्त्रताको परिकल्पना गर्नै सकिन्न।
इसरायलीहरूले मुक्तिको निम्ति परमेश्वरलाई गुहारे र तिनीहरूको बिन्तीलाई सुनि परमेश्वरले तिनीहरूलाई मोशाद्वारा मिश्रको दासत्वबाट मुक्ति दिनुभयो अनि तिनीहरू स्वतन्त्र भएर इसरायलमा स्थापित भए। स्वतन्त्रतालाई बुझ्न हिब्रू र ग्रिक बाइबलको सहारा लिनुपर्ने हुन्छ। हिब्रू बाइबल प्रस्थान 21 अध्यायको 2 पदमा लेखिएको छ, तिमीहरूले हिब्रू कमरा किन्यौ भने त्यसले 6 वर्षसम्म सेवा गरोस्, तर सातौँ वर्षमा केही पनि नतिरी त्यो स्वतन्त्र भएर जाओस्। यो खण्डले स्वतन्त्रतालाई प्रष्ट पार्छ। यहाँ कमराको कुरा छ, तर यो अहिलेका कमराको कुरा होइन, उहिलेका दासको कुरा हो। स्वतन्त्रताको त कुरै छोडौँ, दासको आफ्नै शरीरमा पनि अधिकार हुँदैन। मालिकले उसलाई किन्न, बेच्न र जे पनि गर्न सक्छ। तर परमेश्वरको आदेश यो छ कि दासलाई 6 वर्ष पुगेपछि सातौँ वर्षमा प्रवेश गर्दा पूर्ण रूपमा स्वतन्त्रता दियोस्। यो शारीरिक स्वतन्त्रताको उदाहरण हो। ग्रिक बाइबल गलाती 5 अध्यायको 1 पदमा लेखिएको छ, स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ, यसकारण दह्रा भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर। यो खण्डले आत्मिक स्वतन्त्रताको कुरा गरेको हो। ख्रीष्ट येशूमा विश्वास गर्नेहरू सबैले अब शैतानको बन्धनबाट पूर्ण रूपमा स्वतन्त्रता पाएका हुन्छन्। चाहे शारीरिक होस् वा आत्मिक होस्, कुनै पनि बन्धनबाट ख्रीष्ट येशूले मात्रै स्वतन्त्रता दिनुहुन्छ। यसबाट हामीलाई साँचो स्वतन्त्रताको स्रोत परमेश्वर हुनुहुन्छ भन्ने कुरा प्रष्ट हुन्छ। यूहन्ना 8 अध्यायको 32 पदमा लेखिएको छ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। सत्य के हो? पिता, पुत्र, पवित्र आत्मा सत्य हुनुहुन्छ। यूहन्ना 7 अध्यायको 28 पदमा पिता सत्य हुनुहुन्छ भनिएको छ। यूहन्ना 14 अध्यायको 6 पदमा पुत्र सत्य हुनुहुन्छ भनिएको छ र यूहन्ना 14 अध्यायको 17 पदमा पवित्र आत्मा सत्य हुनुहुन्छ भनिएको छ। यूहन्ना 8 अध्यायको 36 पदमा परमप्रभुले भन्नुहुन्छ, यसकारण पुत्रले तिमीलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। 2 कोरिन्थी 3 अध्यायको 17 पदमा लेखिएको छ, अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। यी सबै खण्डहरूको अर्थ यो हो कि परमेश्वर नै सत्य हुनुभएकोले उहाँ नै स्वतन्त्रताको स्रोत हुनुहुन्छ। यसरी स्वतन्त्र हुनु भनेको परमेश्वरको सन्तानको हक प्राप्त गर्नु हो। परमेश्वरको स्वरूपमा उहाँको सन्तानको हैसियतले जिउन पाउने अधिकार नै स्वतन्त्रता हो। हामी यो स्वतन्त्रता प्रभु येशू ख्रीष्टमाथिको विश्वासबाट प्राप्त गर्न सक्छौँ। आजको सन्देशबाट हामी 10वटा निष्कर्षमा आइपुग्छौँ। 1 नम्बर, सांसारिक दृष्टिकोणले स्वतन्त्रता कुनै पनि व्यक्तिको मौलिक हक अधिकार हो, जहाँ ऊ आफ्नो निर्णय, विचार र जीवनशैलीमा स्वतन्त्रतामा जिउन पाउँछ। तर बाइबलले सांसारिक प्रजातन्त्र होइन, ईश्वरतन्त्रलाई साँचो स्वतन्त्रताको स्रोत भन्छ। 2 नम्बर, प्रजातन्त्र र ईश्वरतन्त्रबीच ठुलो भिन्नता छ। प्रजातन्त्र सांसारिक शासन प्रणाली हो भने ईश्वरतन्त्र स्वर्गीय शासन प्रणाली हो। साँचो स्वतन्त्रता प्रजातन्त्रमा होइन, ईश्वरतन्त्रमा हुन्छ। 3 नम्बर, इतिहासमा राजतन्त्रको दुरुपयोगले ईश्वरतन्त्र बदनाम भएको छ। झुटा राजाहरूले आफूलाई ईश्वरको अवतार भनी जनतामाथि अत्याचार गरे, जसकारण मानिसहरू प्रजातन्त्रतर्फ आकर्षित भए, तर वास्तविक निर्णायक शक्ति परमेश्वरकै हातमा छ। 4 नम्बर, उत्पत्ति 1 अध्यायको 27 पद अनुसार मानिस परमेश्वरको स्वरूपमा सृष्टि भएकोले ऊ स्वभावतः स्वतन्त्र थियो, तर शैतानले झुटो स्वतन्त्रताको प्रलोभन दिई मानिसलाई परमेश्वरबाट अलग गरायो, जसले गर्दा मानिस पाप र दासत्वमा बाँधियो। 5 नम्बर, पतन हुनुभन्दा अघि आदम र हव्वा पिताको घरमा परमेश्वरको सन्तानको हैसियतले स्वतन्त्र थिए, तर पापमा पतन भएपछि मानिसले स्वतन्त्रता गुमायो। त्यसपछि स्वतन्त्रताको निम्ति मुक्तिको आवश्यकता खड्कियो। 6 नम्बर, इसरायलीहरूले मिश्रमा 430 वर्ष दासत्व भोगे। मुक्ति बिना स्वतन्त्रता असम्भव थियो।
परमेश्वरले मोशाद्वारा तिनीहरूलाई मुक्त गर्नुभयो। यो मुक्ति नै तिनीहरूको स्वतन्त्रताको प्रतीक थियो। 7 नम्बर, प्रस्थान 21 अध्यायको 2 पद अनुसार दासले सातौं वर्षमा स्वतन्त्रता पाउनुपर्छ। यो शारीरिक स्वतन्त्रताको उदाहरण हो। परमेश्वरको व्यवस्था अनुसार मानिस दासत्वमा रहनु हुँदैन। 8 नम्बर, गलाती 5 अध्यायको 1 पद अनुसार ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। यो आत्मिक स्वतन्त्रताको घोषणा हो। ख्रीष्टमा विश्वास गर्नेले अब शैतानको बन्धनबाट मुक्ति पाउँछन्। 9 नम्बर, यूहन्ना 8 अध्यायको 32 पदको अनुसार सत्यले हामीलाई स्वतन्त्र तुल्याउनेछ। पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वर नै सत्य हुनुहुन्छ। त्यसैले साँचो स्वतन्त्रताको स्रोत परमेश्वर नै हुनुहुन्छ। जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ भनी 2 कोरिन्थी 3 अध्यायको 17 पदमा लेखिएको छ। र 10 नम्बर, निष्कर्षत स्वतन्त्र हुनु भनेको परमेश्वरको सन्तान भएर उहाँको स्वरूपमा जिउन पाउने अधिकार हो। यो अधिकार केवल येशू ख्रीष्टमा विश्वासद्वारा सम्भव हुन्छ। उहाँले नै आत्मिक र साँचो स्वतन्त्रता दिनुहुन्छ। यो सन्देश तपाईँलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। सुरुदेखि अन्तिमसम्म भिडियो सुनेर साथ दिनुभएको निम्ति तपाईँलाई धेरै धन्यवाद।